अर्को तपाईँले मेरो रिक्वेस्ट चाहिँ तपाईँ दुईवटा चिज चाहिँ तपाईँ जान्नुपर्छ कि एउटा चाहिँ भक्तपुरको बिस्का जात्रा, बिस्का जात्राको अरू धेरै महत्त्व भइकन पनि नि त्यहाँ चाहिँ त्यो बेतालको मुकुन्डो बेतालको चाहिँ मूर्ति निकाल्छ होइन।
हजुर।
त्यो मूर्तिलाई तपाईँले आफैले खिच्नुहोस् फोटो के, डिफ्रेन्ट डिफ्रेन्ट टाइममा डिफ्रेन्ट डिफ्रेन्ट स्वरूप देखिन्छ आफैले खिच्दा पनि।
हजुर।
किन बेतालको त्यसमाथि पनि शिर मात्रै भनेको त्यो कुनै एकदम उग्र, कुनै कुनै पीडा, कुनै हँसिलो, कुनै बोल्ला जस्तो देखिन्छ क्या। एउटा चाहिँ यहाँ हाम्रो वज्रयोगिनीको मेला लाग्छ है। त्यो मेलामा चाहिँ आमाको, वज्रयोगिनी आमाको चाहिँ जब उहाँ माइती जानुहुन्छ नि, यस्तो हँसिलो फेस हुन्छ कि आफैले खिच्नुहुन्छ कि त अरूले भन्ने कुरामा चाहिँ तपाईँले पत्याउनु नै होइन, होइन।
हो।
अनि जब फेरि उहाँ फेरि घर फर्किनुहुन्छ आफ्नो होइन, मन्दिर फर्किनुहुन्छ भनौँ न, त्यो बेलामा चाहिँ थकानले होला त्यो फेस फेरि अलिकति थाकी फेस देखिन्छ, हामीले देखिन्छ त्यो।